स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टल ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल MIT space math is tricky. आजको भिडियोमा हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको लागि टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ। कम्प्लेक्स नम्बरसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ। हामीसँग जोडिन चाहनुहुन्छ र आजको भिडियोमा हामीले के कस्ता ट्रिक्सहरू सेयर गर्नेछौँ र त्योभन्दा बढीभन्दा बढी फाइदा लिन चाहनुहुन्छ भने त्यसको लागि हामीसँग फेसबुक मार्फत जोडिन सकिन्छ। फेसबुकमा राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ र ग्रुपलाई जोइन गरेर पेजलाई लाइक गरेर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। यस्ता थुप्रै टिप्स एन्ड ट्रिक्सहरूको लागि हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. लागौँ आजको पहिलो क्वेसनतर्फ। मैले क्वेसन स्क्रिनमा राखिसकेको छु, हेर्न सक्नुहुन्छ र टाइमर पनि स्टार्ट भइसकेको छ। फर्स्ट क्वेसन हामीले स्क्रिनमा राखेका छौँ र यसको एन्सर के हुन्छ यहाँले फटाफट भन्नु पर्यो। फर्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ र यो क्वेसनको एन्सर के हुन्छ, एबिसिडी अप्सनमध्ये कुन हुन्छ करेक्ट अप्सन यहाँले भन्नु पर्यो। टाइमरले टाइम देखाउँदैछ, टाइमको सँगसँगै हामी प्र्याक्टिस पनि गर्नेछौँ। ओके, सो फर्स्ट क्वेसनको लागि टाइम सकिएको छ। लागौँ हामी फर्स्ट क्वेसनको एन्सरतर्फ र फर्स्ट क्वेसनको एन्सर रहेको छ हाम्रो के त अप्सन सी, अप्सन सी रहेको छ एन्सर हाम्रो है त। के हुन्छ, कसरी हुन्छ एकचोटि बुझाउँछु है म तपाईँलाई, टिप्स दिन्छु। हेर्नु त, एउटा कम्प्लेक्स नम्बर Z1 रहेको छ भने अर्को कम्प्लेक्स नम्बर Z2 रहेको छ अनि पोलार फर्ममा दिएको छ भनेपछि आर्गुमेन्ट निकाल्नु छ हामीले। Argument of Z1 Z2, Z1 Z2 गर्दाखेरि के हुन्छ त, तपाईँहरूले पढ्नु भएको छ यो एङ्गल के हुन्छ जोडेर जान्छ। Z1 र Z2 गर्नुहुन्छ भने त्यसमा के हुन्छ एङ्गलहरू जोडिएर आउँछ। सो theta 1 plus theta 2 प्रोडक्टमा के हुन्छ, प्रोडक्टमा के गर्ने त प्लस भएर जान्छ, एङ्गल प्लस भयो, त्यही भएर theta 1 plus theta 2, त्यो एङ्गललाई नै हामी के भन्छ argument. So angle will be, so argument theta 1 plus theta 2 angle हुन्छ, त्यो नै के भयो त हाम्रो आर्गुमेन्ट भयो Z1 र Z2 को। एकदम सजिलो थियो। सो नेक्स्ट क्वेसनतिर लागौँ। सेकेन्ड क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट यहाँले ट्राई गर्नुहोस्। अब यो क्वेसन नम्बर 2 को करेक्ट एन्सर अप्सन एबिसिडी मध्ये कुन हुन्छ यहाँले भन्नु पर्यो। सो Z1 र Z2 दुईटा कम्प्लेक्स नम्बरहरू पोलार फर्ममा छन् भने Z1 by Z2 को एम्प्लिच्युड, Z1 by Z2 को एम्प्लिच्युड के हुन्छ, अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर यहाँले भन्नुपर्ने थियो। सो टाइम सकिएको छ, हामी लाग्छौँ करेक्ट एन्सरतिर। अप्सन डी रहेको छ, अप्सन डी रहेको छ। के हुन्छ कसरी हुन्छ अलिकति टिप्स एन्ड ट्रिक्स के रहेका छन् म तपाईँलाई भन्छु है त। सो एम्प्लिच्युड के हुन्छ भने Z1 अनि Z1 by Z2 गर्दाखेरि के हुन्छ भने सो बाई भनेको यो भनेको माइनस है, माइनस भयो भनेपछि के भयो त डिभाइड साइन कस्तो देखिन्छ माइनस जस्तो। सो माइनस जस्तो भएपछि के हुन्छ, सो Z1 by Z2 मा के हुन्छ एम्प्लिच्युड भनेको आर्गुमेन्ट नै हो है, आर्गुमेन्ट नै हो। सो एम्प्लिच्युड भनेकै एङ्गल भनेपछि एङ्गल के हुने रहेछ भनेपछि दुईटा कम्प्लेक्स नम्बरको एङ्गल चाहिँ फर्स्टको एम्प्लिच्युड माइनस सेकेन्डको एम्प्लिच्युड हुने रहेछ। फर्स्टको एम्प्लिच्युड माइनस सेकेन्डको एम्प्लिच्युड माइनस गरिदिनुहोस्, एन्सर आइहाल्छ। फटाफट यसरी तपाईँले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ र फटाफट यहाँहरूले यसरी टिप्स एन्ड ट्रिक्सहरू बुझ्नुभयो भने अब्जेक्टिभ क्वेसनहरू कमभन्दा कम समयमा तपाईँहरूले अरूभन्दा चाँडै करेक्ट एन्सर पत्ता लगाउन सक्नुहुन्छ। यस्ता थुप्रै ट्रिक्सहरू, यस्ता थुप्रै टिप्सहरू आजको भिडियोमा लिएर आएका छौँ। हामीसँग जोडिनु होला, अन्तसम्म भिडियो हेर्नु होला। नेक्स्ट क्वेसनतिर लागौँ। अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। ल ओके, सो अर्को क्वेसन स्क्रिनमा राखिसकेका छौँ, फटाफट यहाँले ट्राई गर्नु पर्यो। टाइमर पनि स्टार्ट भइसकेको छ। क्वेसन नम्बर 3 यहाँहरूले क्वेसनमा हेर्न सक्नुहुन्छ, यहाँहरूको स्क्रिनमा हामीले क्वेसन डिस्प्ले गरिसकेका छौँ। फटाफट यहाँले ट्राई गरेर एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो, एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो तपाईँहरूले भन्नुपर्नेछ। टाइमरले टाइम देखाउँदैछ, टाइम सकिन लागेको छ। सो क्वेसन नम्बर 3 पनि हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ र टाइम पनि सकेको छ 3 नम्बरको लागि। र हामी लाग्छौँ यहाँहरूले ट्राई गर्नुभएको छ, हेर्नुहोस् मिलिरहेको छ कि छैन, चिन्ता नगर्नुहोस्, नमिले हामी यहाँलाई बुझाउनेछौँ र टिप्स एन्ड ट्रिक्स पनि दिनेछौँ, सर्टकट्सहरू पनि सेयर गर्नेछौँ। सो ओके, अप्सन 3 को क्वेसन नम्बर 3 को करेक्ट एन्सर के हो त्योतिर लागौँ। सो अप्सन बी रहेको छ, यसको करेक्ट एन्सर कसरी हुन्छ म यहाँलाई एकचोटि एक्सप्लेन गर्नेछु है त। ल कसरी हुन्छ त्यो बुझौँ, सजिलै कसरी एन्सर पत्ता लगाउँ। सो एउटा पोलार फर्ममा, the polar form भने चाहिँ यसलाई हामीले पोलार फर्म लेख्नु पऱ्यो। यसलाई यदि हेर्नुहोस् त सजिलो मेथड के भने यसलाई एक्सप्लेन गर्नुहोस् कति हुन्छ, 1 प्लस 2i अनि प्लस I square हुन्छ होइन। I square भनेको त -1 हो, यो भनेको -1 यो र यो काटेर जान्छ, कति आउँथ्यो 2i होइन। सो अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ कुनले 2i दिन्छ हेर्नुहोस् त। सो साइन 90 भनेको 1 भयो, यो कस 90 भनेको 0, योले गर्दाखेरि 2i answer आयो। यसरी पनि बुझ्न सक्यो। अब अर्को आइडिया पनि म तपाईँलाई दिन्छु, यसरी होइन भने अल्टरनेटिभली कसरी सोच्न सक्नुहुन्छ भने यो 1 प्लस I छ नि, यसलाई हामीले पोलार फर्ममा चेन्ज गर्नु भने थिटा कति आउँछ त, थिटा भनेको y by x गर्नुहुन्छ भने टेन थिटाको भ्यालु, सो यहाँ 1 छ, यहाँ पनि 1 भनेको कति भयो त, 1 भनेको 1 भयो। त्यो भनेको हामी कहाँ लेख्न सक्छौँ tan pi by 4।
सो भनेपछि यसलाई हामी के लेख्न सक्थ्यौँ अनि के हुन्थ्यो त? अनि मोडलस कति हुन्छ त? यसको मोडलस निकाल्नुहुन्छ भने √2 हुन्छ। आरको भ्यालु कति आउँछ? आरको भ्यालु कति आउँछ? √2 आउँछ। सो अब हेर्नुहोस्, त्यसलाई हामी के लेख्न पायो भने √2 अनि होइन, अनि कति लेख्न पायो भने भनेपछि cos pi by 4 plus, अनि अर्को आइडिया तपाईँले मोडलस अब को बारेमा हामीले नहेरे पनि हुन्छ, किनभने सबैमा 2 2 नै रहेको छ भने खालि यतातिर ध्यान पनि I sine अनि 45 हुन्थ्यो, होल स्क्वायर हुन्थ्यो। अनि यसको रुल के हो त? यो 2ले गएर एङ्गलमा मल्टिप्लाई गरिदिन्छु, 90 वाला अप्सन कहाँ छ? अप्सन बीमा छ। यसरी पनि हामी गर्न सक्छौँ। अब मोडलसलाई ध्यान नदिएर पनि तपाईँले खालि यो एङ्गल निकाल्नुहोस्। यो 45 आयो भने 45को डबल गरिदिनुहोस्, कति आयो? 90। 90 डिग्री भनेको पाई बाई 2 कहाँ छ? कुनमा छ? अप्सन एबिसीमा कहाँ छ? 90। 90 भनेको यहाँ छ। सो that's the answer. यसरी सजिलै पनि तपाईँले निकाल्न सक्नुहुन्छ। दुइटै आइडिया मैले सेयर गरेको छु। ओके, अर्को क्वेसनतिर लागौँ। क्वेसन नम्बर 4 हामीले स्क्रिनमा राखिसकेका छौँ। टाइमर पनि स्टार्ट भइसकेको छ। फटाफट ट्राई गर्नुहोस् र करेक्ट एन्सर कुन हुन्छ, तपाईँहरूलाई कमभन्दा कम समयमा कसरी क्वेसन सल्भ गर्ने त्यो आइडियाहरू लिएर आएका छौँ, त्यस्ता टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ। भिडियो अनुसार हेर्नुहोस्, यस्ता थुप्रै ट्रिक्सहरू आजको भिडियोमा हामी सेयर गर्नेछौँ। सो ओके, यहाँहरू चाहनुहुन्छ भने ग्रेड 11 र 12 को कम्प्लिट कोर्स पनि हामीले राखिसकेका छौँ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। टिप्स एन्ड ट्रिक्सको पनि छुट्टै प्लेलिस्ट रहेको छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। कन्फ्युजन भयो भने केही भयो कन्फ्युजनहरू छ भने सेयर गर्नु होला। ओके, टाइम सकिएको छ क्वेसन नम्बर 4 को लागि, लागौँ यसको एन्सरतिर। सो अप्सन डी रहेको छ। एन्सर कसरी हुन्छ अप्सन डी, त्यसको बारेमा कुरा गरौँ है त। Option D, okay, option D कसरी हुन्छ एकचोटि हेरौँ त। सो यो यसको पनि पोलार फर्ममा लेख्नुपर्ने छ। सो अघि मैले भनेको थिएँ, यसलाई पनि तपाईँले पोलार फर्ममा लेख्नु छ भने कसरी गर्दाखेरि सजिलो होला त्यो आइडियातिर जान्छ। हुन तपाईँ रेसनलाइज गरेर सिम्प्लिफाई गरेर गरे पनि हुन्छ होइन। त्योभन्दा अझै बेटर के गर्न सकिन्छ भने यसको हेर्नुहोस्, एङ्गल निकाल्नुहोस्। एङ्गल निकाल्दाखेरि हामीले के गर्न सक्छौँ भने टेन थिटा निकाल्दाखेरि के आउँछ, यो तलको त 45 आउँछ, माथिको प्लस र माइनस छ भने चाहिँ -1 आउँछ। त्यो भनेको कति भने यहाँ प्लस एक्स क्वाड प्लस छ, why minus छ, एक्स प्लस why minus भनेपछि हेर्नुहोस् त एक्स प्लस हुनु पऱ्यो, why minus हुनु पऱ्यो, Y x plus y minus भनेपछि कति हुन जान्छ, x plus y minus, x plus हुने why minus भनेको त एक्स प्लस भनेको यहाँ आउँछ, why minus भनेको यो फोर्थ क्वाड्रेन्टमा भयो होइन त। फोर्थ क्वाड्रेन्टमा भनेपछि कति भनेको 3, यसबाट हामीले के लेख्न सक्छौँ tan 360 minus 30 गर्दाखेरि कति आउँछ 330। भनेपछि माथिकोमा कति आउने भयो 330 डिग्री आउने हो माथिको एङ्गल होइन। तलकोमा कति आउँछ 45 आउँछ भनेपछि 45 माइनस गरिदिनु हुन्छ भने यसरी यो 45 थियो, यो भयो 45, यो भनेको यो चाहिँ एङ्गल। सो कति भने यो भनेको यो 1 हो भनेपछि 360 माइनस 45 है, गर्दाखेरि कति आउँछ 315 डिग्री यहाँबाट आयो। अनि त्यसबाट फेरि माइनस 45 गर्दाखेरि 315 माइनस 45 गर्नुहुन्छ कति हुन्छ 0, अनि भनेको 27, 270 वाला एङ्गल कहाँ छ त्यसमा ठिक लगाइदिनुहोस्, 270 वाला एङ्गलमा ठिक लगाइदिनुहोस्। होइन भने अर्को मेथड के हो, तपाईँले हामी एम्प्लिच्युडको हेल्पले एङ्गल फाइन्ड गरेर पनि सजिलै सल्भ गर्न सक्नेछ भन्ने आइडिया दिएँ मैले। सो तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई रेसनलाइज गर्नुहोस्, फेरि त्यहाँबाट पनि त्यसलाई पोलार फर्ममा चेन्ज गर्नुहोस्। पोलार फर्ममा चेन्ज गर्नलाई हामी के गर्छौँ, आरको भ्यालु निकाल्छौँ, root x square plus y square, यो लेन्दी मेथड हो। थिटा भनेको कति त ट्यान इन्भर्स है why by x गर्छौँ है, त्यहाँबाट गर्ने अब रेसनलाइज गरेर गर्ने एउटा आइडिया भयो। हामीले सजिलै डिमोइब्रे थ्योरमहरू युज गरिरहेको छौँ, डिमोइब्रे थ्योरमहरू युज गरेर फटाफट एन्सर निकाल्न खोजिरहेको छौँ। ओके, क्वेसन नम्बर 5तिर लाग्छु। यहाँहरूलाई क्वेसन नम्बर 5 मैले स्क्रिनमा सेयर गरिसकेको छु, फटाफट हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5को करेक्ट एन्सर के हुन्छ, Z1 र Z2 दुईवटा कम्प्लेक्स नम्बर दिएको छ भने Z1 र Z2 को भ्यालु कति, एकदम सिम्पल रहेछ। Z1 र Z2 को भ्यालु फाइन्ड गर्नु छ, एकदम सिम्पल क्वेसन स्क्रिनमा राखिसकेका छौँ हामी, फटाफट ट्राई गर्नुहोस्। अनि ए करेक्ट अप्सन कुन हो एबिसिडी मध्ये हेर्नुहोस्। आजको भिडियोमा कतिको एन्सर मिलाउनुहुन्छ त्यो पनि ट्राई गर्न सक्नुहुन्छ तपाईँले, प्र्याक्टिस हुन्छ यहाँलाई। सो अप्सन ए रहेको छ, कसरी हुन्छ म तपाईँलाई सेयर गरिदिन्छु है त। ल, यहाँ भनेको Z1 र Z2 मा हामी के गर्छौँ, यो एङ्गल र यो एङ्गल प्लस हुन्छ, 4 so 4 5 plus 40 भनेको कति हुने भयो? 45 हुने भयो। सो कस 45 भने 1/√2। त्यसरी नै साइन 45 भने पनि 1/√2, 1/√2, 1/√2 कहाँ छ? यसमा छ अप्सन एमा करेक्ट एन्सर। सकियो है त, फटाफट गर्नुहोस्, एन्सर आयो। क्वेसन नम्बर 6 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नुहोस् र के हो करेक्ट एन्सर यहाँहरूले भन्नु परेको छ। सो फटाफट गर्नुहोस्, हेर्नुहोस् कतिको मिलिरहेछ। सो क्वेसन नम्बर 6 हामीले स्क्रिनमा सेयर गर्छौँ। युलर्स फर्ममा लेख भनेको छ, युलर्स फर्ममा लेख भनेको छ, त्यो करेक्ट एन्सर कुन होला है त? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो? आजको भिडियोमा हामी यस्तै सुपर फास्ट ट्रिकहरू, सर्टकट्सहरू लिइरहेका छौँ र यहाँ समक्ष सेयर गर्नेछौँ, बुझाउने पनि छौँ। ओके, सो लागौँ क्वेसन नम्बर 6 को एन्सरतिर। टाइम सकिएको छ। क्वेसन नम्बर 6 को एन्सर रहेको छ अप्सन बी। होप तपाईँहरूको मिलिरहेको छ, मिलिरहेको छैन भने चिन्ता नगर्नुहोस्, हामी बुझाउँछौँ। यसलाई के लेख्न पाइन्छ भने यो भनेको 1, सो रेसनलाइज गरिदिनुहुन्छ भने कति आउँछ? सो 1 भनेको minus I square by I पनि भयो होइन। सो कति लेख्न सक्नुहुन्छ? यो भनेको त माइनस I भयो, यसलाई कसरी लेख्नुहोस् त? 0 प्लस माइनस 1 अनि आई। अब हेर्नुहोस् त, यो भनेको हामीले यसरी यदि यसलाई के लेख्न पाइन्छ भने सो यो भनेको कति लेख्न पायो भने पोलर फर्ममा चेन्ज गरिदिनुहोस्, सजिलो हुन्छ। सो माइनस 1 छ, सो टेन थिटा कति हुने भयो? टेन थिटा निकाल्दाखेरि टेन थिटा इक्वल्स टु कति हुन्छ? Y by x. So भनेको माइनस 1 बाई 0 भनेको इन्फिनिटी भयो होइन। इन्फिनिटी आइरहेको छ भने tan simply tan theta equals to कति हुने भयो? 90 हुन्छ, तर यहाँ नेगेटिभ छ होइन, नेगेटिभमा इन्फिनिटी आइरहेछ भनेपछि कति हुने भयो? हेर्नुहोस् है, एक्स के छ? 0, x 0 y minus 1 भनेपछि यो वाइ यसमा हुन्छ भनेपछि सो 180 प्लस गर्नु पर्थ्यो। सो टेन 180 प्लस 90 गर्नुहुन्छ, कति आउँछ? सो 270 आइरहेछ। 270 कहाँ छ त्यो हेर्नुहोस् है, 270 वाला अप्सन बीमा छ त्यो। सो हामी फर्मुला के लेख्छौँ? ई को पावर I theta हो नि त। सो I छँदैछ, थिटाको भ्यालु हामीले निकालेको थियो 270, यो भनेको थिटा हो। थिटा आइसक्यो, थिटा आएपछि त के लेख्न सक्छ? 270 वाला एङ्गल हेर्ने, अरू छोडिदिनुहोस्, धेरै दिमाग लाउनु पर्दैन। सो एङ्गल 270 कहाँ छ त्यो चाहिँ पत्ता लगाउनुहोस्, एन्सर आइहाल्छ है त। होइन भने तपाईँले यताबाट पनि चेक गर्न सक्नुहुन्छ, तर यसले टाइम लिन्छ। सो यो भने के हुन्छ? ई को पावर I theta भने कति हो? सो कस थिटा प्लस अनि I sine theta. अब त्यो यहाँबाट चेक गर्दै थाल्नुहोस्। सो भनेपछि हामीले के आउनु पर्यो? माइनस I आउनु पर्नेछ। सो यसमा गर्दाखेरि त साइन र कस दुइटै यसमा त के आउनु पर्यो? माइनस I भनेको एक्स 0 आउनु पर्यो, यसमा त एक्स 0 हुँदैन। यसमा पनि पाइले कस 0 भनेको त कस पाइ भनेको माइनस 1 आउँछ, यसमा पनि आउँदैन। कस 90 भनेको तर यहाँ के आउँथ्यो? प्लस आउँथ्यो, यो पनि भएन। यसरी पनि चेक गर्न सक्नुहुन्छ है फर्मुला लगाएर। ओके, क्वेसन नम्बर 6 के छ? क्वेसन नम्बर 7 मैले स्क्रिनमा सेयर गरिसकेको छु, फटाफट ट्राई गर्नुहोस् र कुन हो करेक्ट एन्सर यहाँले भन्नु पर्यो। क्वेसन नम्बर 7 को करेक्ट एन्सर के हो? एबिसिडी मध्ये करेक्ट अप्सन कुन रहेको छ र कसरी सल्भ गर्ने त्यस्तो आइडिया पनि हामी तपाईँलाई सेयर गर्नेछौँ। र अहिले टाइमरले टाइम देखाउँदैछ, 20 सेकेन्डमा यहाँहरूलाई हामी प्र्याक्टिस गराउँदैछौँ, फटाफट ट्राई गर्नुहोला र करेक्ट एन्सर पत्ता लगाउनुहोस्। ओके, सो टाइम सकिएको छ, लाग्यो हामी करेक्ट एन्सरतिर। अप्सन ए रहेको छ, कसरी हुन्छ त्यो हेरौँ है त। सो यसको फर्मुला के हो भने यो 9ले एङ्गलमा मल्टिप्लाई गर्छ दुइटाको है। सो 10 90 भयो, कस 90, कस 90 भनेको 0 भनेको साइन 90 भनेको 1 भनेपछि I into 1 भनेको I, अप्सन एमा रहेको छ। फटाफट हामीले चेक गर्न सक्यौँ है त। Okay, so next question number 8 रहेको छ, स्क्रिनमा राखिसकेका छौँ हामी, फटाफट ट्राई गर्नुहोला र करेक्ट एन्सर अप्सन एबिसिडी मध्ये कुन करेक्ट एन्सर रहेको छ त्यहाँहरूले भन्नु पर्यो। प्र्याक्टिस गर्नुहोस्, ट्राई गर्नुहोस्, घरमा प्र्याक्टिस गर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्, एन्सर मिलाउन सक्नुहुन्छ, फटाफट तपाईँले पनि सल्भ गर्न सक्नुहुन्छ। र क्वेसन नम्बर यसरी नै प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो MIT space math techie channel यहाँहरूकै लागि छ, प्र्याक्टिस गर्नुहोस्, म्याथमा राम्रो गर्नुहोस्। ओके, यहाँहरूलाई हामी निरन्तर सहयोग गरिरहेछौँ र हाम्रो सहयोग निरन्तर जारी राख्नेछौँ। सो अप्सन सी रहेको छ करेक्ट एन्सर, कसरी हुन्छ एकचोटि हेरौँ है त। ओके, सो यो के भनेको छ भने यसलाई हामी के लेख्न सक्छौँ तपाईँले बुझ्नु होला। डी मोइभर थ्योरम युज गर्ने भने कति हुन्छ? कस 3 थिटा हुन्छ, त्यसपछि I sine 3 theta हुन्छ। मैले सबै लेखिनँ है, 3 थिटा यता हुन्छ भनेपछि एङ्गल माथिको के हुने रहेछ? 3 थिटा मात्र हेर्नुहोस्, मुनि चाहिँ के हुन्छ भने 2 थिटा अनि यता फेरि 2 थिटा हुन्छ, तर बिचमा के छ? यो माइनस छ, माइनस हटाउनु पऱ्यो। सो हामी यसको लागि के गरिदिन्छौँ भने कस माइनस 2 थिटा लेखिदिन्छौँ, किन कस माइनस थिटा भनेको पनि थिटा नै हो। अनि प्लस यहाँ लेख्यौँ, यो माइनस यता पठाइदिन्छौँ, I sine minus 2 theta. अब हेर्नुहोस् माथि कति छ? 3 थिटा, 3 थिटा माथि छ, तल कति छ? माइनस 2 थिटा। फर्मुला के हो? माइनस माइनस 2 थिटा छ, माइनस माइनस प्लस हुने हो। 5 थिटा कहाँ छ? एन्सर अप्सन जुनमा छ त्यहीमा टिक लगाइदिनुहोस्, अप्सन सीमा रहेको छ। त्यसरी हामी एन्सर अप्सन सी भयो। क्वेसन नम्बर 9 मा लाग्छौँ हामी। क्वेसन नम्बर 9 हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ, फटाफट यहाँले ट्राई गर्नुपर्नेछ। क्वेसन नम्बर 9 को करेक्ट एन्सर कुन हो? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो? यहाँले आजको भिडियोमा हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्दैछौँ र त्योसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिराखेका छौँ। च्याप्टर वाइज एक्सर्साइज यहाँहरूलाई सोल्युसन चाहन्छ भने प्लेलिस्टमा गएर यहाँहरूले हाम्रो ग्रेड 11 र 12 को ब्रिज कोर्सको बिबिएको कोर्सहरू पनि हामीले अलरेडी राखिसकेका छौँ, यहाँहरू गएर हेर्न सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ। सो पक्कै पनि साथीहरूकोमा सेयर गर्न, हामीलाई इन्करेज गर्न नबिर्सनुहोस् है त। ओके, अप्सन डी रहेको छ। यहाँ के छ त्यो एकचोटि बुझौँ है त। सो के भनेको छ भने omega is one of the complex cube root of unity है त। सो त्यो हो भने के पढ्नु भएको छ, यो भनेको त ओमेगा क्युब नै हो, ओमेगा क्युब भनेको 1 नै हुन्छ, यो पनि ओमेगा क्युब नै हो, अनि यो भनेको 1 plus omega plus omega square equals to 0 हुन्छ। तिनटै मिलिरहेछ भने अप्सन डी, तिनटै अल नै हुने भयो करेक्ट एन्सर हाम्रो। ओके, सो बुझ्नु भएको छ, तिनवटा प्रोपर्टी नै हो, त्यो सम्झिनु होला। अप्सन अघिको क्वेसन हामीले एन्सर डिस्कस गरिसकेका छौँ। अब क्वेसन नम्बर 10 स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नु होला। अप्सन एबिसिडी मध्ये कुन एन्सर रहेको छ? क्वेसन नम्बर 10 को लागि करेक्ट अप्सन कुन रहेको छ? यहाँहरूको लागि हामीले यस्ता टिप्स एन्ड ट्रिक्सहरू लिएर आगामी दिनमा पनि आउनेछौँ। साथीहरूकोमा बढीभन्दा बढी सेयर गर्नुहोला र यहाँहरू बढीभन्दा बढी प्र्याक्टिस गरेर म्याथमा चाहिँ राम्रो गर्नुहोला है त। हामी यहाँहरूलाई निरन्तर सहयोग गरिरहेको छौँ। अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो? क्वेसन नम्बर 10 हामीले सेयर गरिसकेका छौँ, त्यसको करेक्ट एन्सर लाग्छ अप्सन ए रहेको छ। कसरी एकचोटि बुझौँ है त। अब के रहेछ भने ओमेगा एउटा चाहिँ कम्प्लेक्स रुट अफ युनिटी, युनिटीको कम्प्लेक्स रुटहरू मध्ये एउटा चाहिँ के हो रे, के हुन्छ 1 ओमेगा हुन्छ अनि ओमेगा स्क्वायर हुन्छ नि त। सो यो ओमेगाको पावर 20 20 छ सबैमा होइन। सो एउटा के सम्झिनुहोस्, ओमेगाको पावर 3 अनि एन है, ध्यान दिनु होला। ओमेगाको पावर 3 एन भयो भने जहिले पनि 1 हुन्छ, भनेको 3 को मल्टिपल अफ 3, 3 हुने बित्तिकै के लेखिदिनुहोस्, 1 हुनुहोस् है त। सो यो भनेपछि अब हामी के गर्छौँ, 3 ले डिभाइड गर्छौँ भनेपछि कति भयो त, 18, 18 गयो, बाँकी रह्यो कति त? सो ओमेगाको पावर 18 इन्टु ओमेगा स्क्वायर लेख्न सक्छौँ होइन। त्यो भनेको के हो त, यो भनेको त 1 भयो, यो भनेको सो 1 इन्टु ओमेगा स्क्वायर गर्दाखेरि ओमेगा स्क्वायर नै एन्सर भयो है त। बुझ्नुभयो? ओमेगाको पावर 3 को मल्टिपल रहेछ भने 1 हुन्छ, त्यो चाहिँ आइडिया हो। क्वेसन नम्बर 11 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 11 को करेक्ट एन्सर यहाँहरूले पक्कै पनि होप यहाँहरूले मिलाइराख्नु भएको छ, बुझिराख्नु भएको छ, फिडब्याकहरू दिनुहोला र पक्कै पनि हामीलाई इन्करेज गर्नलाई कमेन्टहरू फिडब्याकहरू दिनुहोस्, साथीहरूकोमा बढीभन्दा बढी सेयर गर्नुहोस्, बढीभन्दा भिडियो बढीभन्दा बढी हेरेर फाइदा लिनुहोला, म्याथमा राम्रो गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला, प्र्याक्टिस गरेर म्याथमा राम्रो गर्नुहोला। सो ओके, हामी चाहन्छौँ हाम्रा भिडियोहरूले देशभरिका स्टुडेन्टहरूले यो भिडियो हेरेर बढीभन्दा बढी फाइदा ल्याउन्, त्यसको लागि हामीलाई सहयोग गर्नुहोला। ओके, सो क्वेसन नम्बर 10 हाम्रो 11 रहेको छ, 11 को करेक्ट एन्सर रहेको छ सी, अप्सन सी। कसरी हुन्छ एकचोटि बुझौँ है त। टिप्स एन्ड ट्रिक्स सेयर गर्नेछु। ओमेगा दिइरहेछ तपाईँले, अब ओमेगा दिइरहेछ भने ओमेगाको भ्यालु के हुन्छ, जस्ट यहाँ प्लसको ठाउँमा माइनस राखिदिन्छौँ। So minus 1 minus root 3 I by के त 2। अब हेर्नुहोस् है, सबैको पावर कै छ, सेम पावर छ, सेम पावर छ, अनि 6 र 6 र 15 रहेको छ, के हो त दुइटै मल्टिपल अफ के हो, मल्टिपल अफ 3, 3 हुने बित्तिकै कति हुन्छ, 1 हुन्छ, यसको पनि भ्यालु 1 1 भयो, यसको पनि भ्यालु 1, सो 1 प्लस 1 कति हुन्छ, 2 is the answer. यो पनि 1, यो पनि 1 हो, सो जोड्दाखेरि के आउँछ त, 1 प्लस 1 2 एन्सर आउँछ, करेक्ट एन्सर यो भयो। हामीले फटाफट सल्भ गर्न सक्यौँ। ओके, क्वेसन नम्बर 12 तिर लाग्यो। मैले तपाईँहरूलाई क्वेसन नम्बर 12 स्क्रिनमा सेयर गरिसकेका छौँ। होप तपाईँहरूले आजको भिडियोमा बढीभन्दा बढी क्वेसनहरू मिलाइराख्नु भएको छ र यहाँहरूको लागि यो भिडियो कस्तो लागिरहेछ, कतिको हेल्पफुल भइरहेछ, हाम्रो लागि सल्लाह सुझाव के छ, आगामी दिनमा हामीले के कसरी गऱ्यो भने तपाईँहरूलाई बढीभन्दा बढी फाइदा हुन्छ, सो सल्लाह सुझावहरू दिनुहोला। ओके, सो क्वेसन नम्बर 12 को लागि पनि टाइम सकिएको छ र अब हामी लाग्छौँ यसको करेक्ट एन्सरतिर। ओके, सो होप तपाईँहरूले मिलाउनु भएको छ। सो अप्सन बी रहेको छ, 0 एन्सर आउँछ, कसरी आउँछ एकचोटि हेरौँ त। अप्सन बी रहेको छ, एन्सर चाहिँ 0 रहेको छ, कसरी हुन्छ भने हेर्नुहोस् है। अब यसको लागि एउटा तपाईँले property 1 plus omega plus omega square भनेको कति हुन्छ, 0, त्यो चाहिँ हुन्छ 1 प्लस ओमेगा भनेको ओमेगा स्क्वायर भयो, यो चाहिँ 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर, यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने के आइदिन्छ, यो भनेको minus omega square minus omega square भयो, होल क्युब छँदैछ भने कति भयो, माइनस 2 भनेको माइनस 8 ओमेगाको पावर 6 भयो। त्यसरी नै माइनस यो पनि हेर्नुहोस् त, यो र यो मिलाइदिनुहोस्, सो माइनस ओमेगा अनि यो दुइटा कम्बाइन गर्दाखेरि के हुन्छ, माइनस ओमेगा आउँछ को पावर 3, यो भनेपछि कति हुन्छ, माइनस 2 भनेको माइनस 2 को भनेको माइनस 8 ओमेगा क्युब भयो है त। माइनस 8 3 को ओमेगाको पावर 3 को मल्टिपल हुने बित्तिकै कति हुन्छ? 1 हुन्छ, त्यही भएर 8 भयो, माइनस माइनस प्लस भयो, यो पनि 1 हुन्छ, सो 8 भयो। माइनस 8 प्लस 8 भनेको 0। Correct answer is option B, answer 0 हुन्छ। त्यसमा ओमेगाको पावर 3 या 3 को मल्टिपल हुने बित्तिकै के हुन्छ? 1 हुन्छ। अर्को हामीले यहाँ के प्रोपर्टी युज गऱ्यौँ? 1 plus omega plus omega sum of the cube roots of युनिटीको के हुन्छ? 0 हुन्छ। त्यो आइडिया युज गरेका थियौँ। क्वेसन नम्बर 12 सल्भ भयो। अब क्वेसन नम्बर 13 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नुहोस् र करेक्ट एन्सर के रहेको छ? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर के हो त्यो चाहिँ यहाँहरूले भन्नुपर्ने हुन्छ। ओके, कमेन्ट गर्नुहोला र यसरी नै तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि यहाँहरूको इक्जाम पनि राम्रो हुनेछ र यहाँहरूले नलेज पनि गेन गर्नुहुनेछ। यहाँहरूको नलेजको लेभल पनि जुन नलेज छ यहाँहरूको पक्कै पनि बढ्नेछ। क्वेसन नम्बर 13 को लागि टाइम सकिएको छ। अब हामी लाग्छौँ यसको करेक्ट एन्सरतिर। अप्सन सी रहेको छ, ओमेगा स्क्वायर। कसरी हुन्छ त्यो एकचोटि बुझाउँ है त। र यसलाई सल्भ गर्ने सिम्पल तपाईँलाई आइडिया दिन्छु म, हेर्नुहोस् है। यो सल्भ गर्ने सजिलो मेथड छ, धेरैले छुट्याइरहेको हुन्छन् यस्तो क्वेसन, धेरै फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। जस्तो हेर्नुहोस् त, यहाँ ओमेगा छ, यहाँ ए छ, यहाँ ए ओमेगा छ भने यहाँ के छैन, एउटा ओमेगा चाहियो भने चाहिँ ओमेगाले के गरिदिनुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। ओमेगाले मल्टिप्लाई गर्नुहोस् भनेपछि के गर्नु पऱ्यो? डिभाइड पनि गर्नु पऱ्यो। ओके, सो यो गर्ने बित्तिकै हेर्नुहोस् त, ए ओमेगा हुन्छ, यो ओमेगा आइहाल्यो, बी ओमेगा स्क्वायर आइहाल्यो, बी अनि सी इन्टु ओमेगा क्युब हुन्छ। ओमेगा क्युब भनेको 1 हो, सी नै हो। यो र यो काटेर जान्छ, कति भयो? बाँकी रह्यो 1 बाई ओमेगा। त्यो भनेको के हो त? 1 भनेको ओमेगा क्युब हो, अनि ओमेगा सो काट्दाखेरि कति आउँछ? ओमेगा स्क्वायर is the answer. फटाफट हामी सल्भ गर्न सक्छौँ, आइडिया बुझ्नु पऱ्यो। हामीलाई तल जे छ त्यही एन्सर मिलाउने, या माथि जस्तो तल बनाउने, त्यो आइडियाबाट हामीलाई सल्भ गर्न खोजिरहेको हुन्छ। ओके, डाइरेक्ट अर्को पनि एउटा मेथड थियो, अब त्यो पनि गर्न सकिन्थ्यो, तपाईँले जसरी गरे पनि भयो, यसरी पनि सल्भ गर्न सकिन्छ। ल मान्नुहोस् तपाईँको माथि के छ? ओमेगा स्क्वायर छ, यहाँ ओमेगा त छैन, त ओमेगा स्क्वायरले तलमाथि मल्टिप्लाई गरिदिने है। सो अल्टरनेटिभली तपाईँले के गर्न सक्नुहुन्थ्यो? अल्टरनेटिभली ओमेगा स्क्वायरले माथि र तल मल्टिप्लाई गरिदिएको भए सो यो ओमेगा स्क्वायरले गर्दाखेरि यो र यो काटिन्छ, डाइरेक्ट ओमेगा स्क्वायर पनि आउँछ, यसरी पनि एन्सर आउँथ्यो है। त्यो सजिलो हुन्थ्यो, त्यो तपाईँले जसरी गरे पनि हुन्छ, बुझ्नु पऱ्यो। ओके, क्वेसन नम्बर 14 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यसको पनि सोल्युसन तपाईँहरूले गरेर हेर्नुहोस् मिल्छ कि मिल्दैन। The square root of complex number I, आईको square root के हुन्छ? तपाईँले फटाफट भन्नुपर्ने भयो। Square root of complex number I, आईको I भनेको कम्प्लेक्स नम्बर, त्यसको स्क्वायर रुट के के हुन्छ? अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर यहाँले भन्नु पर्यो। ओके, सो अब हामी लाग्छौँ एन्सरतिर। सो अप्सन बी रहेको छ, कसरी हुन्छ एकचोटि हेरौँ है त। अब जस्तो ओके, सो अब के गर्न पनि सकिन्छ भने हेर्नुहोस् त, स्क्वायर रुट गर्दाखेरि यहाँ आई मात्र रहेको छ भने यहाँ -2i आउँछ, यो हुँदै भएन। यतातिर पनि हेर्नुहुन्छ भने यहाँ 2i आइदिन्छ, 2i आउँछ, यो पनि भएन। यतातिर हेर्नुहुन्छ भने माइनस आइदिन्छ, स्क्वायरिङ गर्ने, किनभने स्क्वायर रुट भनेको यसको स्क्वायर गरेपछि आई आउनु पऱ्यो नि त, यो गर्दाखेरि पनि तपाईँको -2i आउँछ, यो पनि भएन। अब यहाँ हेर्नुहोस्, यो भनेको त 1/2 हुन्छ स्क्वायर गर्दाखेरि, अनि यो भनेको कति त 1 प्लस 2i, अनि I square भनेको -1, सो यो र यो काटिन्छ, 2i र 2 काटेर कति आयो त 1 आइदियो भने आई आयो नि त, I is the answer. होइन, यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले, इन फाइन्ड गर्ने हो भने यसको सोल्युसन पनि तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यो कसरी पनि लेख्न सकिन्थ्यो भने यसलाई हामी पोलर फर्ममा पहिला चेन्ज गर्छौँ। पोलर फर्ममा चेन्ज गर्ने भनेपछि कति हुन्छ? कस 90 0 छ नि त, यसलाई 0 प्लस 1 इन्टु I लेख्न सकिन्छ, अलिकति अलि लेन्थी हुन जान्छ। सो अनि 90 हुन्छ नि त, टेन थिटा भनेको कति त? टेन थिटा भनेको why by x गर्दाखेरि 90 आउँछ होइन। सो यो थिटाको भ्यालु 90 आउँछ। सो मैले लेखेको थिएँ 90 plus I sine 90 y by x गर्दाखेरि। सो ओके, सो कस 90 भनेको 0, साइन 90 भनेको 1। सो यहाँ अब यसको रुट भनेको त 1/2 हुन्छ। हामी यो लिने बित्तिकै तपाईँको एङ्गलमा कति आउनु पऱ्यो? 45। कस 45 भनेको त 1/√2, 1/√2 आइरहेको छ, यता पनि 1/√2 आउँछ। सो कता मिलिरहेछ, त्यो पनि बिचमा के हुन्छ त? प्लस हुन्छ होइन। यसको रुट लिँदाखेरि पनि प्लस हुन्छ, त्यहाँबाट पनि एउटा प्लस रुट, यो मिल्ने एउटा रुट त कहाँ छ? भनेपछि यो कस 45 वाला आउने थियो, 1/√2, 1/√2 आउने रहेछ होइन, प्लस एउटा त यो एउटा रुट भएको त कहाँ छ? अप्सन बीमा रहेछ। यसरी पनि चेक गर्न सक्नुहुन्छ। प्लेटफर्ममा लगेर डिटेलमा तपाईँले जानु पर्दैन, के को भ्यालु लिएर त्यसरी पनि एउटा मिलिरहेछ भने या स्क्वायरिङ गरेर पनि चेक गर्न सक्नुभयो। मल्टिपल चोइस क्वेसन भएकोले हामी त्यही एन्सरको आइडिया लगाइरहेको छौँ है त। क्वेसन नम्बर 15 स्क्रिनमा आइसकेको छ, फटाफट यसको सोल्युसन हामी निकाल्छौँ। क्वेसन नम्बर 15 हामीले स्क्रिनमा राखिसकेका छौँ, यसको फटाफट एन्सर निकाल्न ट्राई गर्नुहोला। अप्सन एबिसिडी मध्ये कुन एन्सर हो करेक्ट एन्सर यहाँहरूले भन्नुपर्नेछ। अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर यहाँहरूले ट्राई गर्नु पर्यो। सो आजको भिडियोमा हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्दैछौँ र त्यसको लागि टिप्स एन्ड ट्रिक्सहरू दिइरहेको छौँ। क्वेसन नम्बर 15को लागि टाइम सकिएको छ, हामी लाग्छौँ एन्सरतिर। करेक्ट एन्सर रहेको छ अप्सन ए। करेक्ट एन्सर कसरी अप्सन ए हुन्छ त्यो चाहिँ बुझ्छौँ है त। के रहेछ भने ओमेगा इमेजिनरी क्युब रुट रहेको छ। इमेजिनरीमा भनेपछि एउटा ओमेगा हुन्छ, अर्को ओमेगा स्क्वायर हुन्छ। तपाईँले ओमेगाको भ्यालु पढ्नु भएको थियो कति त? -1 plus root 3 I by 2। So omega square हुन्छ कति त? -1 minus root 3 I by 2। अब यहाँ ध्यान दिनुहोस् है त, यहाँ प्लस या माइनस छ भने चाहिँ के हुन्छ? ओमेगा र ओमेगा स्क्वायर के हो त? कन्जुगेट अफ इच अदर हो, कन्जुगेट हुन्छ है, कन्जुगेट हुन्छ। भनेपछि यसको ओमेगाको भए पनि अर्को के हुन्छ? ओमेगा बार हुन्छ, त्यो भनेको ओमेगा स्क्वायर नै हो है। सो भनेपछि यो ओमेगा भयो भने अर्को के हुन्छ? ओमेगा स्क्वायर। ओमेगा स्क्वायर भनेको कति त? इन्टु गर्दाखेरि ओमेगा के भनेको कति त? 1 करेक्ट एन्सर। भनेपछि जुन इमेजिनेरी रुटहरू हुन्छन् त्यो कन्जुगेट अफ इच अदर हुन्छ। एउटा ओमेगा हुन्छ भने अर्को ओमेगाको बार हुन्छ। हामीले यसलाई चाहिँ ओमेगा स्क्वायर पनि लेखेर आउँछ, ध्यान दिनु होला। ओमेगा बार भनेको के हो? ओमेगा बार भनेको ओमेगा स्क्वायर नै हो। कन्जुगेट गर्दाखेरि त्यो आउँछ, त्यो लेखा है। दुईवटा जुन इमेजिनेरी रुट हुन्छ नि एउटा अर्कोको कन्जुगेट हुन्छ, या एउटा दुइटैलाई हामीले के गर्छ, एउटा स्क्वायर अफ अदर भन्छौँ नि, त्यो पनि आइडिया चाहिँ। क्वेसन नम्बर 16 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट यहाँले ट्राई गर्नु पऱ्यो। 16 नम्बर क्वेसन के हुन्छ त करेक्ट एन्सर? जेड दिइरहेछ, आइजेडको आर्गुमेन्ट सोधिरहेको छ, जेड दिइरहेछ, R cos theta plus I sine theta दिइरहेछ। अब आर्गुमेन्ट अफ आइजेड, आइजेडको आर्गुमेन्ट सोधिरहेको छ यहाँहरूले। अब करेक्ट एन्सर अप्सन एबिसिडी मध्ये के हुनुहुन्छ? सजिलो, एकदम सजिलो छ, चिन्ता नगर्नुहोस्, हामी यसलाई बुझाउनेछौँ। सो लागौँ, टाइम सकिएको छ, यसको एन्सरतिर 16को एन्सर रहेको छ अप्सन ए। कसरी हुन्छ एकचोटि हेरौँ है त। अब जेड दिइरहेछ भने आइजेड निकाल्न सक्नुहुन्छ, के गर्नुहोस् त? मल्टिप्लाई गरिदिनुहोस्, आरको आर हुन्छ, मल्टिप्लाई गर्दाखेरि के आउँछ? I cos theta plus I square हुन्छ साइन थिटा। मैले बुझाउनलाई मात्र यहाँ लेखेँ, जरुरी छैन। सो are, अब जहिले पनि हाम्रो पोलर फर्ममा त्यो कम्प्लेक्स नम्बर भनेको त कोसको अगाडि 1 हुनुपर्छ, I square छ यहाँ साइन स्क्वायर माइनस भनेपछि कति बेला लेखौँ त्यसलाई भने I cos theta plus minus भयो, माइनस अनि साइन थिटा है त। अब हामीले के बुझेको छ भने जहिले पनि यो के हुनुपर्छ यस्तो फर्ममा हामीले भने यसलाई सल्भ गर्नलाई जहिले पनि कोसको अगाडि जुन हुन्छ त्यहाँ आई भनेको आई कहाँ हुन्छ? साइनको अगाडि हुनुपर्छ, साइन तर यहाँ छैन, त्यो मिलाउनलाई के गरिदिन्छु भने यसरी लेखिदिउँ त, यसलाई यो म लेखिदिन्छु, यो आई यहाँ आई छैन त्यसलाई हेर्नुहोस् त, माइनस साइनलाई मैले माइनस साइनलाई के लेखेर खोजेँ भने माइनस साइनलाई cos 90 प्लस थिटा अनि के गरिदिन्छु अनि प्लस आईको आई लेखेँ अनि यो कसलाई लेखिदिन्छु साइन 90 प्लस थिटा। बुझ्नुहुन्छ? यो प्रोपर्टीले के भन्छ भने कोस 90 प्लस थिटा भनेको सेकेन्ड क्वाड्रेन्टमा कोस नेगेटिभ भएकोले गर्दाखेरि साइन भएर जान्छ, साइन 90मा चेन्ज हुन्छ। अब भनेपछि कति आइहाल्यो त हाम्रो हेर्न सक्नुहुन्छ भनेपछि पाई बाई 2 प्लस थिटा भनेपछि यसको आर्गुमेन्ट तपाईँले निकाल्नु खोज्नुहुन्छ भने हाम्रो एङ्गललाई नै आर्गुमेन्ट भन्ने रहेछ। So 90 plus theta is the answer, 90 plus theta चाहिँ एन्सर रहेछ भन्ने कुरा बुझिन्छ। 90 प्लस थिटा चाहिँ एङ्गल रहेछ भन्ने कुरा बुझियो है त। क्लियर छ? सो नेक्स्ट क्वेसन नम्बर 17 हामीले स्क्रिनमा राखेका छौँ, फटाफट यहाँहरूले सल्भ गर्नु पर्यो। सो आजको भिडियोमा हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको लागि टिप्स एन्ड ट्रिक्स सेयर गरिरहेको छौँ। कसरी कम समयमा विदिन भेरी लेस टाइम सेकेन्डमा भनौँ कसरी सल्भ गर्न सकिन्छ, त्यस्ता क्वेसनहरूको लागि टिप्स एन्ड ट्रिक्सहरू के रहेका छन्, त्यो मेथड के हो, त्यस्ता मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्नलाई सुपर फास्ट आइडियाहरू, माइन्ड ब्लोइङ ट्रिक्सहरू के रहेछन् आजको भिडियोमा हामी सेयर गरिराखेका छौँ। सो के अन्तसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोस्, यस्ता थुप्रै टिप्सहरू आजको भिडियोमा हामी सेयर गर्नेछौँ। ओके, क्वेसन नम्बर 17 को करेक्ट एन्सर रहेको छ अप्सन बी। कसरी हुन्छ हामी एकचोटि यहाँहरूलाई एक्सप्लेन गर्छौँ। र अप्सन बी कसरी के भनेको छ भने हेर्नुहोस् त, ओमेगा एउटा रुट हो, अर्को ओमेगा बार रहेछ भने so complex cube roots of unity, complex जुन रुटहरू हुन्छन् त्यसमा यदि एउटा चाहिँ ओमेगा हो भने ओमेगा बार र ओमेगा भने चाहिँ अघि नै भर्खर मैले एउटा ओमेगा बार भनेको के हो, ओमेगा स्क्वायर हो, सम्झिनुहोस् है त। जुन कम्प्लेक्स इमेजिनरी जुन रुटहरू हुन्छ त्यो एक अर्काको कन्जुगेट हुन्छ, स्क्वायर अफ इच अदर हुन्छन्, कन्जुगेट हुन्छ। सो भनेको कति त ओमेगा प्लस ओमेगा बार भनेको ओमेगा स्क्वायर हो, ओमेगा स्क्वायर गर्दाखेरि कति आउँछ 1 plus omega plus omega square भनेको हामी के पढाएको थियौँ 0। सो 1 प्लस ओमेगा यो दुइटा गर्ने भने कति आउँछ -1 आउँछ है त। सो के हो त तपाईँले ध्यान दिइराख्नुहोस्, ओमेगा बार भनेको ओमेगा यदि एउटा क्युब रुट अफ युनिटीको इमेजिनरी रुट एउटा ओमेगा हो भने त्यसको बार भन्नु नै ओमेगा स्क्वायर हो है त। त्यो भनेको कन्जुगेट अफ इच अदर हुन्छ भन्ने कुरा हामीले प्रोपर्टीहरू पढेको हुनुपर्छ, छैन भने थाहा ओमेगा बार भनेको ओमेगा स्क्वायर हो। Okay, next question, question number 18 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यहाँहरूले सल्भ गर्नु पऱ्यो। करेक्ट एन्सर के रहेको छ? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो त्योतिर हामी चाहिँ यहाँहरूले भन्नु पऱ्यो। क्वेसन नम्बर 18 को करेक्ट एन्सर के होला? आजको भिडियोमा हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्दैछौँ र सुपर फास्टहरू माइन्ड ब्लोइङ ट्रिक्सहरू यहाँहरू समक्ष सेयर गरिरहेको छौँ। सो 18 को लागि टाइम सकिएको छ। अब हामी लाग्छौँ करेक्ट एन्सर अप्सन डी रहेको छ। कसरी अब हेर्नुहोस् है, के भनेको छ भने यो क्वेसनमा एब्सोल्युट भ्यालु र आर्गुमेन्ट निकाल्यो भने चाहिँ एब्सोल्युट भ्यालु त हेर्नुहोस् सबैको 2 2 छ, टूतिर हामी ध्यानै दिँदैनौँ। अब खालि हामीलाई के चाहियो? आर्गुमेन्ट निकाल्नुको। आर्गुमेन्ट भनेको के हो त? आर्गुमेन्ट भनेको tan theta, tan थिटाबाट निकाल्छौँ हामी, why by x गर्छौँ। Why by x गर्ने बित्तिकै के आउँछ? माइनस रुट थ्री आउँछ। त्यो भनेको त अब हेर्नुहोस् एक्स नेगेटिभ छ, why positive छ, एक्स नेगेटिभ why positive भनेको के हो? सेकेन्ड क्वाड्रेन्टमा जानु पऱ्यो। सेकेन्ड क्वाड्रेन्टमा भनेको कति हुन्छ? 180, अनि ट्यान यो भनेको 60 हुने भयो होइन। 180 माइनस 60 गरिदिनुहुन्छ, कति आउँछ? 120। त्यो भनेको हेर्नुहोस् त पाइ बाई थ्री भनेको 60 into 2, 120 is the answer है त। सेकेन्ड क्वाड्रेन्टमा थियो नि त, सेकेन्ड क्वाड्रेन्टमा भएको हामीले माइनस गऱ्यौँ। यहाँ के छ? यहाँ हेर्नुहोस् है, x negative negative y positive, यो भनेको सेकेन्ड क्वाड्रेन्ट। सो यो 180 माइनस गर्दाखेरि हाम्रो 120 आयो। सो यसरी हामी चाहिँ फटाफट सल्भ गर्न सक्ने रहेछौँ। क्वेसन नम्बर 18 को लागि पनि हामीले करेक्ट एन्सर दियो, 18 के रहेछ? अप्सन डी रहेको छ। Okay, so thank you so much. It's me your mentor and tutor Ram sir. यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल एमआइटिएसपिएस म्याथ कि यहाँहरूको लागि हामी सपोर्टिङ मेटेरियलहरू रेगुलरली राखिरहेछौँ र हाम्रो यो सपोर्ट यहाँहरूको लागि जारी रहनेछ। हामीसँग जोडिन चाहनुहुन्छ, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक रहेको छ एमआइटिएस, हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ र फेसबुकमा मलाई राम सामु सर्च गर्न फलो गर्न सक्नुहुन्छ भने त्यसरी हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइटिएस म्याथ टिकी ग्रुपलाई जोइन गर्नुहोस्। बढीभन्दा बढी साथीलाई ग्रुपको बारेमा भनिदिनु होला र हाम्रो पेजलाई लाइक गर्न सक्नुहुन्छ एमआइटिएस म्याथ टिकीलाई र जोइन गरेर ग्रुप जोइन गरेर हामीसँग कनेक्ट भएर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ भने ग्रेड 11 12 ब्रिज कोर्स बिबिएको कम्प्लिट कोर्सहरू फ्री अफ कस्टमा टिप्स एन्ड ट्रिक्सको साथमा यहाँहरूले सिक्न सक्नुहुन्छ, म्याथमा राम्रो गर्न सक्नुहुन्छ। Thank you so much, have a good day.